यही परमार्थ हो जीवनमा। आफूले धन कमाएर केवल आफ्नो घर भरेर, केवल आफ्नो पेट भरेर मात्र हामी अगाडि बढ्छौँ भने हामी यहाँ त राम्रो देख्यौँला, अरूको नजरमा राम्रो कपडा लगाएर चिटिक्क परेर हिँड्न सकौँला, तर भगवानको स्थानमा गइसकेपछि, भगवानको धाममा गइसकेपछि भगवानलाई के मुख देखाउने? भगवानको अगाडि मुख देखाउन हामी लायक रहँदैनौँ। त्यसै भएर जीवन केवल स्वार्थमा नजिउँ, परमार्थमा जिउँ। प्यार से बोलो। श्री शुकदेवजी महाराज अगाडि सूतजी महाराज सुन्दर कथा सुनाउँदै हुनुहुन्छ। नारदजी महाराज भन्नुहुन्छ कि मुनिवर, म हर जग्गा तीर्थयात्रा गरेँ, तीर्थयात्राको क्रममा म वृन्दावन पुगेँ। श्रीधाम वृन्दावनमा पुग्ने बित्तिकै एउटा दृश्य मैले देखेँ। कस्तो थियो त दृश्य? एक सुन्दर नारी, सुन्दर युवती बीचमा बसेर रोइरहेकी छिन् और चारोतर्फ सुन्दर सुन्दर कमल नयनी, कमल के समान आँख वाली नारियां बसिरहेका छन् र सुन्दर नारी बीचमा बसेकी नारीको सेवा गरिरहेका छन्, पंख चमर डोलाइरहेका छन्। तर पनि बीचमा बसेकी नारी रोइरहेकी छिन् और वही साइडमा दो वृद्ध पुरुष मूर्छित अवस्थामा छन्। नारदजीको मन भयो, अब म प्रश्न गर्छु। नजदिक गएर देवर्षि नारदजीले सवाल गर्नुभयो भक्तिजीलाई, काशी त्वं का विमोचेमा नार्यः का पद्मलोचना वद देवी सविस्तारं स्वस्य दुःखस्य कारणम्। काशी तुम काच इमा, हे देवी आप कौन हैं? हजुर को हुनुहुन्छ? केही समय पूर्व नारदजीलाई थोडा संकोच लाग्यो, त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यसपछि भक्ति मैयाले आवाज लगाउनु भयो, बोलाउनु भयो, भो भो साधु क्षणं तिष्ठ मचिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा घहरं परम। हे साधु, एक पलको लागि हजुर विराजमान हुनुहोस्। मैले सुनेको छु जीवनमा साधु सन्तको दर्शन गर्नाले मात्र समस्त पाप मेटिन्छन्। साधु सन्तको एक पलको सङ्गले मात्र जीवन, साधु सन्तको दर्शन मात्रले हाम्रो जीवन बदलिन्छ। त्यसै कारण सत्सङ्ग जीवनमा गर्ने कोसिस गर्नुहोस्। भोजनको एक कण, सत्सङ्गको एक क्षण जीवनमा अत्यन्त अमूल्य हुन्छ। सत्सङ्ग भनेको के हो? सताम सज्जनानाम सत्पुरुषाणाम सङ्गति इति सत्सङ्गति। सज्जन व्यक्तिको सङ्गलाई नै सत्सङ्ग भनिन्छ। र हजुरहरूले जो कथा सुबहदेखि नै यहाँ बसेर सुनिराख्नु भएको छ नि, अहिलेसम्म रात पर्न आँटिसक्यो, साँझ परिसक्यो, कथा सुनिराख्नु भएको छ, आफ्नो जीवनमा उपयोगी कुराहरू ग्रहण गरिराख्नु भएको छ, यसैलाई सत्सङ्ग भनिन्छ। नारदजी महाराजलाई देखेर भक्ति मैया अत्यन्त आनन्दित भइन् र भक्ति महारानी भन्छन्, मलाई मेरो हृदयको जुन चिन्ता पीर छ त्यसलाई मेटाइदिनुहोस्। परिचय नारदजीले सोध्नुभयो। त्यसपछि भक्ति मैया भन्नुहुन्छ, अहं भक्ति रीति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य जर्जरौ। आज भक्ति महारानी भन्नुहुन्छ कि मेरो नाम भक्ति हो। अहम भक्ति रीति ख्याता इमौ मे तनयौ मतौ। मेरो नाम भक्ति र यो दुईजना मूर्छित अवस्थामा बेहोसी हालतमा सुतिरहेका मेरा दुई पुत्र ज्ञान र वैराग्य हुन्। संसारमा देख्दा आमा बुढी हुन्छन् र छोराछोरी जवान हुन्छन्, तर यहाँ ठिक विपरीत देखिएको छ। भक्ति मैया जवान छिन् र दुई पुत्र ज्ञान वैराग्य वृद्ध भइसकेका छन्। आज मैया भक्ति महारानी नारदजीको अगाडि आफ्नो समस्त जीवन कहानी भन्नुहुन्छ, सुनाउनुहुन्छ। उत्पन्ना द्रविडे साहं वृद्धिं कर्णाटके गता क्वचित क्वचिन् महाराष्ट्रे गुर्जरे जीर्णतां गता। मेरो नाम भक्ति हो, दक्षिण भारतमा मेरो जन्म भयो। कभी कभी मैं महाराष्ट्र में रही, कर्नाटक में बड़ी हुई और जब म वृन्दावन पहुँचे, पुगे, त्यसपछि म वृद्ध भएँ। प्यार से बोलो।
राधे राधे।
वो सधैँभरि नै हिन्दीमै बोल्ने आदत भएर बीचबीचमा आउँछ गल्तीले झुक्किएर, माइन्ड नगर्नु होला है। प्यार से बोलो।
राधे राधे।
म बोल्दा बोल्दै बिर्सिन्छु कि म नेपाली बोलिरहेको छु, क्षमा गर्न। एक बार जोड से बोल दो ना, आवाजमा दम नै छैन, थोडा तेज आवाजमा बोल दीजिए ना। भक्ति मैया भन्नुहुन्छ वृन्दावन पुगिसकेपछि म पुनः जवान भएँ। गुजरात पुगिसकेपछि वृद्ध भएँ, वृन्दावन गएपछि जवान भएँ। त्यसपछि नारदजी भन्नुहुन्छ वृन्दावन धामको महिमा हो। अच्छा, हजुरहरू कहिले वृन्दावन जानु भएको छ? जानु भएको छ भने यसो गर्नुहोस् हात। क्या बात है। जो जो जानु भएको छ उहाँको लागि जोरदार ताली। अनि जो जानु भएको छैन हजुरलाई जान मन छ? छ? मसँग को को जाने हात उठाउनु त? सबैजना ल जाने हो त? वृन्दावन धामको महिमा नारदजी महाराजले बताउनु भयो। वृन्दावन धामको महिमाको कारणले नै भक्ति मैया जवान हुनुभयो, पहिलाको जस्तै सुन्दर हुनुभयो। वृन्दावनस्य संयोगात् पुनस्त्वं तरुणीं नवा धन्यं वृन्दावनं तेन भक्तिर्नृत्यति यत्र च। वृन्दावन यस्तो धाम हो जहाँ यमुना महारानी निरन्तर कलकल बगिरहेकी छिन्, सललल बगिरहेकी छिन्। कहाँ? वृन्दावनमा। कसरी? सललल। प्यार से बोलो।
राधे राधे।
सललल यमुना महारानी बगिरहेकी छन्, जहाँ साक्षात गोवर्धन भगवान हुनुहुन्छ, जहाँ साक्षात भगवान श्री बाँके बिहारी लाल विराजमान हुनुहुन्छ। वृन्दावनको सरकार, वृन्दावनको राजा भगवान श्री बाँके बिहारी लाल। यस्तो पावन वृन्दावन धाममा पुग्ने बित्तिकै भक्ति महारानी पहिलाको जस्तै सुन्दर हुनुभयो। वृन्दावन धामको महिमा भजनको माध्यमबाट हामी सुन्नेछौँ र भजनको माध्यमबाट वृन्दावन मन ही मन जानेछौँ। हस्, हुन्छ? को को जाने हात उठाउँ। अच्छा, हिन्दीमा जाने कि नेपालीमा? हाँ, नेपाली। हस्। कति राम्रो श्री वृन्दावन सललाला, यमुना।
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन साललाला बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहरा।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहरा।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ।
जय हो।
श्री राधे आहा हरि बोल।
पहिलो दर्शन यमुनाको पछि बिहारीको।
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 यमुनामा स्नान गर्नु कृष्ण प्यारीको।
यमुनामा स्नान गर्नु कृष्ण बिहारीको।
यमुनामा स्नान गर्नु कृष्ण प्यारीको।
यमुनामा स्नान गर्नु कृष्ण प्यारीको।
कति राम्रो श्री वृन्दावन साललाला बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहरा।
ए उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ। हरि बोल।
और राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन।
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 मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन।
मधुर मधुर बंसी बजो यही हो वृन्दावन।
मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन।
मधुर मधुर बंसी बजो यही हो वृन्दावन।
कति राम्रो श्री वृन्दावन साललाला बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना।
जय हो।
कृष्ण दर्शन गर्छन्।
भगवानको दर्शन गरे पापी पनि तर्छन्।
भगवानको दर्शन गरी पापी पनि तर्छन्।
भगवानको दर्शन गरे पापी पनि तर्छन्।
भगवानको दर्शन गरी पापी पनि तर्छन्।
कति राम्रो श्री वृन्दावन साललाला बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
कति राम्रो श्री वृन्दावन सललाला बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
लाग्दैछ रहर।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
मथुरा सहर जान मलाई लाग्दैछ रहर।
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 जान मलाई लाग्दैछ रहर। बोलो वृन्दावन धाम को
जय हो,
राधा रानी सरकार को, यमुना महारानी को, गिरिराज भगवान को, पशुपतिनाथ को।
जय हो, जय हो, जय हो, जय हो।
एक बार ठुलो आवाजमा बोल दिनु न,
राधे राधे।
मायाले बोल दिनु न, मुस्कुराएर बोल दिनु न, ए मेरी आमा बोल्नु न, फुल एनर्जीमा बोल्नु न। आनन्द आयो कि मजा आयो? हाँ, बैठ जाइए, बैठिए। यो वृन्दावनको महिमा अपार छ। वृन्दावन धाममा नारदजी महाराज भन्नुहुन्छ, भक्ति महारानी पनि वृन्दावन जाने बित्तिकै पहिलाको जस्तै सुन्दर हुनुभयो। गुजरातमा पुगेर वृद्ध अवस्थामा पुग्नु भएको भक्ति महारानी वृन्दावन पुग्ने बित्तिकै सुन्दर जवान हुनुभयो। त्यसपछि भक्ति मैया नारदजीलाई प्रश्न गर्नुहुन्छ, नारदजी, यो कलियुगको प्रभावले यस्तो भएको हुन सक्छ। राजा परीक्षितलाई जब अवसर मिलेको थियो, मौका मिलेको थियो, परीक्षितले कलीलाई किन नमार्नु भएको? भक्ति मैयाले सोधेपछि नारदजी महाराज भन्नुहुन्छ कि भक्तिजी, यत् फलं नास्ति तपसा न योगेन समाधिना तत् फलं लभते सम्यक् कलौ केशव कीर्तनात्। सज्जन वृन्द, जुन फल सत्य द्वापर त्रेता युगमा हजारौं वर्षसम्म तपस्या गरेर ध्यान गरेर पनि प्राप्त हुँदैन थियो, त्यो फल केवल कलियुगमा भगवानको नाम संकीर्तन गर्नाले मात्र पनि प्राप्त हुन्छ। कलौ केशव कीर्तनात्। हामीहरू कलियुगी प्राणी हौं। कलियुगमा हाम्रो जन्म भएको छ। सत्ययुगमा, द्वापर युगमा कतिपय आमाहरूले भन्नुहुन्छ, यदि सत्ययुगमा हाम्रो जन्म भएको हुन्थ्यो भने, भएको थियो भने कति आनन्द हुन्थ्यो, हैन? सत्ययुगमा अगर हाम्रो जन्म भएको थियो भने कति आनन्द हुन्थ्यो। द्वापर युगमा, त्रेता युगमा जन्म हुनुपर्थ्यो। हामी त कलियुगमा जन्मियो, दुःख मान्नुहुन्छ। तर म हजुरलाई निवेदन गर्न चाहन्छु, कलियुगमा जन्मिएकोमा दुःख नमान्नुहोस्। सत्ययुगमा, द्वापर युगमा, त्रेता युगमा ठुला ठुला राक्षस पनि थिए। रावणको कारणले कसैले पनि भजन कीर्तन गर्न पाउँदैनथे। सत्ययुगमा हिरण्याक्ष, हिरण्यकश्यप जस्ता राक्षसको कारणले एक ठाउँमा बसेर कथा, प्रवचन, भजन, संकीर्तन, कीर्तन गर्न पाइँदैन थियो। द्वापर युगमा कंसद्वारा भय थियो, त्रेता युगमा रावणको प्रकोप थियो र कलियुगमा त हामी आफ्नो मर्जीले बसेर घन्टौंसम्म भगवानको भजन संकीर्तन गर्न पाउँछौँ। त्यसै कारण कलियुगका प्राणी जस्ता भाग्यशाली सत्य द्वापर त्रेता युगका पनि थिएनन्। हामी सौभाग्यशाली छौँ कि हामी कलियुगमा जन्मिएका छौँ। प्यार से बोल दो ना। कलियुगमा हामी केवल बसेर भजन संकीर्तन मात्र गर्छौँ भने पनि भगवानलाई प्राप्त गर्न सकिन्छ। सत्य द्वापर त्रेता युगमा हजारौं वर्षसम्म तपस्या गर्दा पनि यो फल प्राप्त गर्न सकिँदैन थियो। त्यसै कारण परीक्षित राजाले कलियुगलाई मार्नु भएन। नारदजी महाराज भक्ति महारानीलाई भन्नुहुन्छ कि देवी चिन्ता नगर्नुहोस्। वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण चरणाम्भोजं स्मर दुःखं गमिष्यति। व्यर्थमा चिन्ता गर्न हुँदैन। वृथा खेदयसे बाले। नारदजी भक्ति महारानीलाई भन्दै हुनुहुन्छ, उपदेश गर्दै हुनुहुन्छ कि व्यर्थमा चिन्ता नगर्नुहोस्। चिन्ता गर्यो भने चिन्ता चितासम्म पुर्याउँछ रे। चिता चिन्ता द्वयोर मध्ये बिन्दु मात्र विशेषणम सजीवम दहते चिन्ता निर्जीवम दहते चिता। जिन्दा व्यक्तिलाई चिन्ताले जलाउँछ र मुर्दा व्यक्तिलाई चिताले जलाउँछ। र यो चिता र चिन्ताको बीचमा बिन्दु मात्र विशेषणम, एउटा बिन्दुको मात्र अन्तर छ। त्यसै कारण जीवनमा चिन्ता नगर्नुहोस्। चिन्ताले चितासम्म हामीलाई पुर्याउने काम गर्छ। भारतमा साधु सन्त भन्दछन्, चिन्ता करे बलाय हमारे, चिन्ता करे बलाय हमारे, इस माया जंजाल की बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल के।
चिंता करे बलाय हमारे,
चिंता करे बलाए हमारी,
इस माया जंजाल के, बलिहारी बलिहारी बोलो बलिहारी गिरधार की।
बलिहारी बलिहारी बोलो बलिहारी नंदलाल की।
बलिहारी बलिहारी बोलो गिरधारी मालिक ने जन्म दिया है, अन्न वस्त्र भी वो देगा।
जिस मालिक ने जन्म दिया है अन्न वस्त्र भी वो देगा।
जिस मालिक ने जन्म दिया है, अन्न वस्त्र भी वो देगा।
जिस मालिक ने जन्म दिया है अन्न वस्त्र भी वो देगा।
सिर ढकने को छत देवेगा, खबर हमारी लेवेगा।
सिर ढकने को छत दे देगा, खबर हमारी लेवेगा।
सिर ढकने को छत देवेगा, खबर तुम्हारी लेवेगा।
सिर ढकने को छत दे देगा, खबर तुम्हारी लेवेगा।
भजन करो निश्चिंत हो चिंता,
भजन करो निश्चिंत हो चिंता।
भजन करो निश्चिंत हो चिंता।
भजन करो निश्चिंत हो चिंता।
तोड़ो रोटी दाल की, बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
हाँ बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
चिंता करे भलाया हमारे,
चिंता करे भलाई हमारी।
इस माया जंजाल की। बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
हाँ बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
हाँ गिरधारी नंदलाल की।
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 गिरधारी। हर समयमा यो कुरालाई याद राख्नुहोस्। चिंता करे बलाय हमारी, इस माया जंजाल की हर पल हर समय बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की। बोले बांके बिहारी लाल की आज को आनंद को भक्त र भगवान को भागवत महापुराण को पशुपति दिव्य कोटि होम महायज्ञ को
जय हो। जय हो। जय हो। जय हो। जय हो।
अच्छा यो बताउनुहोस्, आनन्द आएको छ कि छैन? मजाले कथा हिजो आउनु भएको थियो हजुरहरू? को को आज पहिलो दिन आउनु भएको छ हात उठाउनु त। और जो हिजो पनि आउनु भएको थियो उहाँहरू पनि हात उठाउनुहोस्। हर दिन आउनुपर्छ है। 1 गतेदेखि नै 32 गतेसम्म चल्ने यस विशाल महायज्ञमा कैलाश डाँडामा कोटि होम पनि भइरहेको छ। वहाँ गएर परिक्रमा 108 परिक्रमा अवश्य नै गर्नुहोस्, किनकि यज्ञ जहाँ जुन स्थानमा यज्ञ भइरहेको छ यज्ञशालाको दर्शन मात्रले पनि धेरै जन्मको पाप मेटिन्छ, पुण्य प्राप्ति हुन्छ। त्यसै कारण यज्ञशालामा दर्शन अवश्य गर्नुहोस्, परिक्रमा गर्नुहोस् र मानव सेवा फाउन्डेसनद्वारा आयोजित यस कार्यक्रम, यस विशाल बृहद आयोजनमा आएर कथा सुन्नुहोस्, भजन सुन्नुहोस्, दान पुण्य सेवा अवश्य गर्नुहोस्। अनाथालय भवन निर्माण, छोरीको घर, मामाको घर, ज्येष्ठ नागरिक भवन निर्माणको लागि हजुरहरूले पनि आफ्नो हात अगाडि अवश्य बढाउनुहोस्। एक बार जोर से बोलेंगे राधे, मस्ती में बोल दो ना,
राधे राधे।
समय पनि भइसकेको छ। अब केही समय हामीहरू मजाले नाच्ने, त्यसपछि आरती हुन्छ, त्यसपछि हामीहरू अरू पनि अगाडिको कार्यक्रममा बसेर दर्शन गर्ने है। सबैजना उठ्नुहोस्। आ भमराको चाल गरी आउन मदना, टप्पा टिपी लैजाऊ हमलाई हुन्न नभना।
भमराको चाल गरी आउन मदन, टप्पा टिपी लैजाऊ हरि हुन्न नभन।
ओ भमराको चाल गरी आउन मदना, टप्पा टिपी लैजाऊ हमलाई हुन्न नभन।
ए भमराको चाल गरी आउन मदन, टप्पा टिपी लैजाऊ हरि हुन्न नभन।
आहा टप्पा टिपी लैजाऊ हमलाई हुन्न नभन।
टप्पा टिपी लैजाऊ हामीलाई हुन्न नभन।
आ
हरि बोल। आहा।
कृष्णा गण्डकी मुक्तिनाथ दामोदर कुण्डा, कृष्णा गण्डकी मुक्तिनाथ
दामोदर कुण्ड।
हो शालग्राम भगवान लैजाऊ वैकुण्ठ।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
हरि शालग्राम भगवान लैजाऊ वैकुण्ठ।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
कृष्णा गण्डकी मुक्तिनाथ दामोदर कुण्डा,
दामोदर कुण्ड।
हो शालग्राम भगवान लैजाऊ वैकुण्ठ।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
जय हो।
हरि बोल। आहा।
बाहिर हेर्ने आँखालाई छेक्यो जालैले,
बाहिर देख्ने आँखालाई छेक्यो जालैले।
बाहिर हेर्ने आँखालाई छेक्यो जालैले।
बाहिर देख्ने आँखालाई छेक्यो जालैले।
हरि जान्न जान्न भन्दा पनि लान्छ कालैले।
जान्न जान्न भन्दा पनि लान्छ कालैले।
हरि हरि जान्न जान्न भन्दा भन्दै लान्छ कालैले।
जान्न जान्न भन्दा भन्दै लान्छ कालैले। हरि बोल। श्री राधे।
र हाम्रो जीवनको सबैभन्दा ठुलो सच्चाइ भनिदिउँ, दुइटै हात उठाउनु माथि। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
मेरो मेरो भन्छौँ सबै, मेरो केही छैन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
आखिरीमा मरी जाँदा लानो केही हैन।
आखिरीमा मरी जाँदा लानो केही हैन।
हरि हरि आखिरमा मरी जाँदा लानो केही हैन।
आखिरीमा मरी जाँदा लानो केही हैन।
भमराको चाल गरी आउन मदना।
भमराको चाल गरी आउन मदना।
टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
ओ हरि हरि टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
ओ हरि हरि टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
ओ टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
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 हरि हरि टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन। बोलो भागवत महापुराण को पशुपति कोटि होम महायज्ञ को
जय हो।
जय जय हो।
समस्त मातृ शक्तिहरूको भक्त र भगवान को समस्त सन्त समाजको धर्मको गौ माता को जय जय श्री राधे श्याम।
जय जय हो। जय जय हो। जय हो। जय हो। जय हो।
नमः पार्वती पतये हर हर महादेव
शंभो।
आरार्तिक्यं प्रज्वाल्यो गन्धाक्षतैः सम्पूज्यो श्रीज्वालामालिन्ये नमः। रत्नेश्वर्यै नमः। गन्धाक्षतपुष्पाणि समर्पयामि। आरार्तिक्य ॐ इदग्गुं हविः
प्रजननं
अस्तु दाशाभिरग्गुं सर्वागाणकुसवस्ताय आत्माशानि पराजा सानि पाशुषानि लोकसन्न्याभयानि अग्निः प्रजां बहुलां मे करोत्वन्न पायोरेतो अशमासु धत्ता।
आरती यति पावन पुराण के धर्म भक्ति विज्ञान खान के। आरती यति पावन पुराण के धर्म भक्ति